एका देशको कुरा हो। सुनौला पहाडहरूले घेरिएको एउटा सानो गाउँ थियो। त्यस गाउँमा एकजना बुद्धिमान वृद्ध हजुरआमा बस्नुहुन्थ्यो। उनका साना साना नातिनातिनीहरू पनि थिए। हजुरआमा आफ्नी नातिनातिनाहरूलाई कथा भनेर रमाइलो बनाइदिनुहुन्थ्यो। उनीहरू पनि हजुरआमासँग काखमा बसेर प्रत्येक रात कथा सुन्न चाहन्थे। त्यसै क्रममा आज हजुरआमाले चमेलीको बास्ना भन्ने कथा सुनाउन लाग्नुभयो। कथा यस प्रकार छ है भाइबहिनीहरू। कुनै बखत चमेली नाम गरेकी एकजना केटी थिई। ऊ धनी बाआमाकी एक्ली छोरी थिई। ऊ कक्षा 3 मा पढ्थी। चमेलीकी आमासित राम्रा राम्रा धेरै गहना थिए। एक दिन आमाले चमेलीलाई ती सबै गहना देखाउनुभयो र तिनको नाम पनि बताउनुभयो। अर्को दिन चमेलीले सुटुक्क आमाको शिरफुल झिकेर लगाई। शिरफुल लगाएर ऊ आफ्नो विद्यालयतिर लागि। चमेलीले बाटोमा आफ्ना साथी चम्पा र सोहन पनि भेटी। तिनीहरूलाई खुब गफ लडाउँदै गई। साथी मोहन र चम्पालाई चमेलीको शिरमा शिरफुल देखेर अचम्म लाग्यो। भाइबहिनीहरू, विद्यालयमा चमेली सबैको आँखाको तारा भई। जो पनि उसैलाई हेर्न र उसैको कुरा गर्न थाले, किनकि उसले त आमाको शिरफुल लगाएर गएकी छ। नयनताराले त उसैको गीत गाइदिइहाले। छत्रे टोपी ढल्काएर आई चमेली भन्दै गीत गाइहाले। फेरि गुरुआमा पनि चमेलीको शिरफुल देखिहाल्नुभयो, तर उहाँले चमेलीलाई केही भन्नु भएन। कक्षामा बसिरहँदा अकलाले चमेलीलाई भने, मेरी दिदीका त गरगहना कति छन् कति, तिम्रो त एउटा शिरफुल मात्रै, त्यो पनि आमाको। चमेली विद्यालयबाट घर फर्किएपछि आमाले चमेलीको टाउकाको शिरफुल देख्नुभयो। आमाले उसलाई भन्नुभयो, आमै, मेरी छोरीले शिरफुल लगाएकी रहेछ, आहा कति सुहाएको ल। चमेलीले गहना लगाउँदा आफू राम्री देखिँदो रहेछ भन्ने थाहा पाई। आफू राम्री भएको थाहा भएर उसले आमालाई लगातार झिझल्न थाली। आमा, मलाई औँठी बनाइदिनु, कल्ली बनाइदिनु, झुम्का बनाइदिनु, शिरफुल बनाइदिनु, फुली बनाइदिनु भनेर धेरै नै पिरल्न थाली। चमेली ज्यादै पुलपुलेकी छोरी थिई। उसले भनेपछि आमा बाबुले पुर्याउनै पर्थ्यो। बिचरी आमा चमेलीलाई डोर्याएर सुनार कहाँ जानुभयो। भाइबहिनीहरू, भोलिपल्ट सुनार दाईले सबै गहना बनाएर ल्याइदिनु भयो। चमेलीले ती गहना लगाई। ऊ धपक्क बली। हेर त भाइबहिनीहरू, कति राम्री भएकी छ। रङ्गीचङ्गी मजुर जस्तै सिँगारिएर ऊ चिटिच्याट्ट परेर विद्यालयतिर लागि। अब दिउँसोको खाजा खाने समयमा विद्यालयका सबै केटाकेटी चमेलीको वरिपरि झुम्मिए। सबैले उसैलाई हेर्न थाले। सबैको आँखा आफूमाथि परेको देखेर ऊ दङ्ग परी, मक्ख परी। उसकी साथी कोपिलाले उसलाई नाचिदेऊ न चमेली भनी पनि भने। साथीहरू गोलो घेरा बनाएर ताली बजाउँदै गाउन थाले अनि ऊ मक्ख परी परी नाच्न पनि थाली। चमेली र अलका र तिलजा घर फर्किरहेको बेला सिमसिम पानी पर्न थाल्यो। रातो माटो चिप्लो भयो। चिप्लो माटोमा चिप्लेर चमेली लडी र उसको चिटिक्क परेको शिरफुल कुच्चियो। तिलिजाले धकेलेको भन्ठानेर ऊ तिलिजासित रिसाइहाली। तिलिजाले उसलाई छोएकी पनि थिइन। चमेली भिजेको चिप्लो बाटोमा आफै लडेकी थिए। आफ्ना गहनाको मायाले गर्दा चमेली बिस्तारै खेलकुदबाट परपर परपर भई, किनभने उसका गरगहनाहरू कुच्चिन्छ भन्ने उसलाई डर भइसक्यो। भाइबहिनीहरू, चमेली धपक्क गहना लगाएर साथीहरूको फुटबल खेलेको हेरेर मात्र बस्ने गर्थे, किनभने उसलाई खेल्दाखेरि सबै आफ्ना गहनाहरू कुच्चिन्छ भन्ने पिर पर्थ्यो। एक दिन चमेलीले नुहाउन जाँदा गहना फुकाल्दै एकमाथि अर्को गहना थुपारी। त्यसपछि काँडे कलीले शिरफुललाई किचेछ। त्यसको नाकै भाँचिएछ, हातै चुँडिएछ। चमेली नुहाएर आउँदा उसको शिरफुल छिनेको देखी। उसले खुट्टामा लाउने कलीलाई चिच्याउँदै कराउन थाली, खुट्टामा मोजा र जुत्ता चाटेर बस्नेले मेरो शिरफुल बिगारिदियो आफूले भनेर चिच्याउन थाली। आफूले जतन नगरेको शिरफुल छिनेको हो भन्ने उनले सोच्दै सोचिन। त्यसपछि ऊ विद्यालय गइन र शिरफुल बनाउन सुनार कहाँ गई। आफूले लाउन पाइन के अरे, अनि सुनार कहाँ गई। अर्को दिन कक्षामा चमेलीको कानको एउटा झुम्का हरायो। कतै पनि पाइएन। खोजी मर्दा साथीहरूले खोजी, आफूले खोज्दा कहीँ पनि भेटिएन। उसले आफ्नै मिल्ने साथीमाथि शङ्का गरी। गुरुआमाले सबैजनासँग हराएको झुम्का पाउँछौ कि भनेर पनि सोध्नुभयो, तर भेटिएन। अर्को दिन काँडे बालाले, त्यो काँडा काँडा भएको काँडे बालाले नाकको बुलाकी चुडालिदिएछ। चमेली त्यो बुलाकी बनाउन फेरि सुनार कहाँ गई। फेरि चमेलीको अर्को दिन पनि विद्यालय छुट्यो। एक दिन चित्रकारका गुरुले कक्षाका सबैजनालाई चमेलीको चित्र बनाउन लगाउनु भयो। चित्र बनाउने नमुना बनेर चमेली मेचमा थपक्क बसिरहे। सबैजनाले हतार हतार उसको चित्र बनाउन थाले र धमाधम पाटीमा टाँस्न थाले। चमेलीका ती चित्रहरू फरक फरक किसिमका थिए। तिलिजाले बनाएको चित्रमा चमेलीको दुवै हातका काँडे बाला एकै ठाउँमा गाँसिएको थिए। चमेली सुनका सिख्रीले हात बाँधिएकी जस्ती देखिए, मानौ ऊ सुनकी सुनरूपा बनेकी थिए। अर्को अचम्मको कुरा त के भयो भने नि भाइ बहिनीहरू, उसको अर्को साथी सुखबहादुरले दुईटै काँडे कलीलाई जोडेर चित्र बनाएछ। चमेली हात पट्याएर बसेकी थिए, दुईटै कलीलाई जोडेर चित्र बनाएछ। चमेलीका खुट्टा सिख्रीले बाँधिए जस्ता देखिए। चमेलीलाई आफूले त्यति धेरै मन पराएका गहनाहरूले साथीहरूले चित्र बनाउँदा आफैलाई एउटा नमुना जस्तो पो देखिए, उसलाई नराम्रो जस्तो पो लाग्यो। अनि साथीका चित्रहरू देखेर ऊ चमेली छक्क परी र दिक्क पनि भई। साथीहरूले किन यस्ता चित्र बनाए भनेर उसलाई आश्चर्य पनि लाग्यो। म त राम्री भएको थिएँ, धेरै राम्रा गहनाहरूले मलाई झन् सुन्दर देखाएको थियो, धेरै राम्री देखिएको थिएँ, तर किन यस्तो भयो भनेर अचम्म परी। तर चित्रकलाका गुरुले भने ती चित्र मन पराउनु भयो र उहाँले तिलिजा र शुक्रबहादुरलाई राम्रो चित्र बनाएकोमा बधाई पनि दिनुभयो। विद्यार्थी भाइ बहिनीहरू, त्यसपछि चमेलीका साथीहरू दिन प्रतिदिन टाढा टाढा हुँदै गए र घनिष्ठ पनि हुन छोडे। ऊ कक्षामा समेत साथीहरूबाट टाढा भएर पछिल्तिर एक्लै बस्न थाली। खाजा खाने समयमा पनि चमेली बगैँचाको चौतारीमा गएर एक्लै बसेर खाजा खान्थे। चौतारीमा बसेर पारी डाँडातिर हेरेर ऊ टोलाइरहन्थे। आकाशमा उडेको सुन्दर चरालाई देखेर ऊ सोच्न थाली, आकाशमा उडेको चरा पनि त एक्लै, म पनि त एक्लै, यो कस्तो अचम्म भयो, मलाई किन यस्तो एक्लै भएँ भनेर ऊ आफै टोलाउन थाली। यसपछि गुरुले त्रैमासिक परीक्षाको नतिजा सुनाउनु भयो। कहिले पहिला कहिले दोस्रो हुने चमेली अहिले दुई विषयमा डी आएछ। नतिजामा आफ्नो स्थान देखेपछि पछिल्तिर बसेर कक्षामा ऊ धुरुधुरु रुन थाली। भाइ बहिनीहरू, भोलिपल्ट प्रधानाध्यापकले चमेलीलाई भन्नुभयो, चमेली तिमी पढाइमा पहिला हुन्थ्यौ, खेलकुदमा पनि तेजी थियौ, तिम्रो बासना जताततै चलेको थियो, तिमी बदलियौ र सुनको पछि लाग्यौ, सुनको बासना हुँदैन नि नानु, तिमी जति राम्रो सुन्दर भइथ्यौ त्यो अहिले सुनले तिमीलाई चाहिँ पछाडि लग्यो, त्यही भएर यो सुनको बासना हुँदैन, तिम्रो जति बासना थियो त्यति आउन सकेन नानु भनेर गुरुले भन्नुभयो। सुनको बासना हुँदैन नानु भनेपछि प्रधानाध्यापकले यस्तो कुरा भनेपछि चमेलीलाई मन छोयो र गहिरो प्रभाव पनि पर्यो। अनि चमेली चाहिँ घर पुगेर उसको सबै गरगहना फुकाली र कोठाको एउटा कुनातिर मिल्काई।
अर्को दिन ऊ आफ्ना सबै गहना लिएर सुनार कहाँ गई र नरम भएर भनी, सुनार काका, यी गहनालाई गालेर एउटै डल्लो बनाइदिनुहोस् न, अनि म यो आमालाई राख्न दिन्छु। गालिसकेपछि सुनारले सुनको डल्लो चमेलीको हातमा राखिदिनु भयो अनि चमेली त्यो डल्लो लिएर आमालाई दिए। भाइ बहिनीहरू, त्यसपछि चमेली अर्को दिन विद्यालय गई। ऊ हँसिलो मुख लगाएर विद्यालय पुगी। उसको शरीरमा एउटै पनि गहना थिएन। उसका साथीहरू आएर उसलाई अँगालो मारे। तिलजालाई त उसले धेरै बेर अँगालो मारिरहे। प्रार्थनाको पङ्क्तिमा फेरि चमेलीलाई देखेर प्रधानाध्यापक सरले पनि केटकेटीको सामुन्ने अगाडि लगेर बोलाउनु भयो र भन्नुभयो, आज चमेली फेरि साँच्चीकै चमेली भएकी छ। अबदेखि उसको बासना जताततै फैलिनेछ। अब ऊ पढ्न पनि लगनशील हुनेछ, ऊ खेलकुदमा पनि राम्रो गर्नेछ र उसको बासना चारैतिर फैलिनेछ भन्नुभयो। चमेली खुसीले हाँसिरहेकी थिए र सबै साथीहरू आफूसँग पाएर ऊ गदगद भए। हिजो अस्ति एक्लै भएकी चमेली आज सबै साथीहरू उसैका सपोर्टमा भए। चमेली साँच्चीकै चमेली भएर आई, साँच्चीकै चमेली भएर आई भनेर साथीहरू रमाउँदै ताली बजाउन थाले। अनि भाइ बहिनीहरू, कक्षा कोठामा चमेलीले सहपाठी साथीहरूलाई सुन्दर सन्देश लेखी र कापीमा टाँसी। सुन सुन साथी हो, मेरो कुरा सुन, थाहा पाएँ मैले सुनको बास्ना हुँदैन, बास्ना फैलाउने परिवार र साथी जस्तो अरू हुँदैन। यो कुरा सुनेर फेरि चमेलीको साथी तिलिजाले अर्को सन्देश थपिन्। बास्ना छ है चमेलीमा हाम्रो मन रुँदैन, बास्ना दिने चमेली छ है हामीसित, उसलाई छोड्नु हुँदैन। धन्यवाद। यति भनिसकेपछि हजुरआमाले नातिहरूलाई धन्यवाद भनी यो कथाको अन्त्य गरी नाति नातिनीहरूलाई सुताउनु भयो। है त भाइ बहिनीहरू, आजको यो कथा चमेलीको बास्ना कथाबाट हामी पनि बिदा हौँ। धन्यवाद।